दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। नाकाबन्दी चर्चा उस्तै छ, हाम्रो समस्या समाधान हुन सकेको छैन। नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठक जारी छ र उसले आफ्नो महाधिवेशन सम्बन्धी निर्णय गरिसकेको छ र आज सरकारको नेतृत्व सम्बन्धमा पनि नेपाली कङ्ग्रेसले निर्णय गर्ने अपेक्षा गरिएको छ। यिनै विषयमा हामी छलफल गर्न गइरहेका छौँ। हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँड अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
नमस्कार।
अब तपाईँहरूको केन्द्रीय समिति बैठक चलिरहेछ, महाधिवेशन सम्बन्धी निर्णय त तपाईँहरूले गर्नुभयो। अब नाकाबन्दी र सरकारको नेतृत्वका सम्बन्धमा आज निर्णय हुने भनिएको छ, कि निर्णय आउँछ आज?
अब अहिले जुन असहज अवस्था छ र हिन्दुस्तानको बाटो हुँदै नेपालमा आयात हुने वस्तुहरूमाथि सीमामा जुन अवरोधहरू छ त्यसको बारेमा त हिजो केन्द्रीय समितिले निर्णय गरिसकेका छ। जुन अहिले असहज अवस्था छ यो सामानहरू आयात निर्यातमा र जुन खालको असहजता सर्वत्र नेपालभरि देखिएको छ यो नेपालीहरूको ठुलो पर्व दसैँ र तिहारको सम्मुखमा, अब यसका लागि नेपाल सरकारले गम्भीरतापूर्वक चाहिँ नि अब सम्बन्धित निकायहरूसँग र विभिन्न फोरममा गम्भीरतापूर्वक यसले नेपाल सरकारले चाहिँ पहल गरोस् र अहिलेको चाहिँ नि अवरोध र नाकाबन्दी हटाउँदाखेरि सरकारले चाहिँ नि पहल गरेर यसलाई व्यवस्थित रूपमा बनाउन सकोस् भनेर त हिजो हामीले भनिसकेका छौँ होइन। यसले जनतालाई धेरै नै ठुलो अब मर्का परिरहेको छ, उद्योग धन्दाहरू चाहिँ बन्द छन्, अब सवारी साधनहरू पनि लगभग बन्द जस्तै छ। अब यो चाहिँ गम्भीर घटना हो र यसले नेपालको धेरै ठुलो कठिनाइको सामना गर्ने स्थितिमा पुर्याएको छ नेपाललाई। त्यहाँले सरकारले यसलाई चाहिँ गम्भीरतापूर्वक लिनु जरुरी छ।
भनेपछि नेपाली कङ्ग्रेसले जुन अहिले सीमा क्षेत्रमा भएको अवरोध छ यसलाई नाकाबन्दी नै ठहर गर्यो।
अब यो चाहिँ नि अवरोधै हो नि, नेपाल नाकाबन्दी भन्नुहोस् या अवरोध भन्नुहोस् होइन,
नाकाबन्दी हो कि होइन? काङ्ग्रेसले नाकाबन्दी भन्यो कि भनेन?
होइन यो अवरोध चाहिँ नि हटाउनको लागि सरकारले चाहिँ नि पहल गर्नुपर्छ भन्यो होइन। र त्यहाँ अधिकांश सदस्यहरूले बोल्दाखेरि चाहिँ नि यो नाकाबन्दीकै चाहिँ नि रूप हो, यो अघोषित रूपमा चाहिँ नाकाबन्दी नै भएको छ र पेट्रोलियम पदार्थ पनि आएको छैन, औषधि पनि आएको छैन र अक्सिजन जस्तो चाहिँ नि अपरिहार्य पदार्थहरू पनि ल्याउन सकिया छैन। अब कतिपय नाकामा चाहिँ नि आन्दोलनकारी साथीहरूले चाहिँ धरना जुलुस गर्नुभएको छ र कतिपय नाकामा कुनै अवरोध पनि छैन, तथापि चाहिँ नि सामान आयात निर्यातमा चाहिँ नि बाधा उत्पन्न भएको छ, अवरोध छ र नाका बन्द जस्तै छ।
अब केन्द्रीय सदस्यहरूले आफ्नो धारणा त्यसरी राखे होला नि, तर कङ्ग्रेसले फर्मल्ली के भन्यो?
कङ्ग्रेसले चाहिँ यो अवरोधको अन्त गर्नका लागि सरकारले चाहिँ नि गम्भीरतापूर्वक पहल गर्नुपर्दछ र कूटनैतिक र राजनैतिक
उसले अवरोध भन्यो, नाकाबन्दी भनेन कङ्ग्रेसले औपचारिक रूपमा।
यो अहिले को अवस्थालाई, असहज अवस्थालाई चाहिँ नि सहजतामा ल्याउनु पर्दछ र अहिलेको जुन अवरोध छ र यो अवरोधलाई चाहिँ नि अन्त गर्नुपर्दछ भन्ने कङ्ग्रेसको चाहिँ नि अफिसियल दस्तावेजमा।
अब त्यसको निम्ति गर्नुपर्ने चाहिँ के? सरकारी पहल त अस्ति उच्च स्तरीयमा छलफल गर्ने भनेको थियो।
होइन, सरकारले चाहिँ नि आफ्ना कूटनीतिक नियोगलाई चाहिँ गतिशील गराउनु पर्यो होइन, र त्यसको लागि त्यहाँ चर्चा पनि उठ्यो, हिन्दुस्तानसँग चाहिँ उच्च स्तरीय संवाद पनि गर्नु पर्यो परराष्ट्र मन्त्रालयले, प्रधानमन्त्रीले।
त्यही त दुई हप्ता हुन थालिसक्यो। उच्च स्तरीय रूपमा छलफल गर्ने भनेर सरकारले प्रमुख तीन दलले अस्ति निर्णय पनि गरेका थिए, तर सरकारी पहलका रूपमा काङ्ग्रेसले के भन्यो?
अब सरकारी पहल चाहिँ पर्याप्त भएन नि त, फेरि सरकारकै पनि तपाईँलाई विभिन्न मतान्तरहरू आयो। सरकारको प्रवक्ता मन्त्रीजी र विभिन्न प्रभावशाली मन्त्रीहरूले होइन यो नाकाबन्दी होइन, यो प्राविधिक कारणले चाहिँ नि आयात निर्यातमा अवरोध भएको छ भनेर पनि भन्नुभयो। त्यहाँले त्यो कुरा पनि उठ्यो। सरकारले पनि पहिला आफ्नो धारणा चाहिँ सुनिश्चित गर्नु पर्यो, के कस्तो अवस्था छ, मुलुकको अवस्था कस्तो छ र यो अवस्था के कारणले भयो, अवरोध कसरी आएको छ, त्यो कुराहरूको चाहिँ नि गम्भीर विश्लेषण गर्नु जरुरी छ र निष्कर्ष निकाल्न जरुरी सरकारले पनि, र त्यसको चाहिँ नि अगुवाई गर्ने काम पनि सरकारको हो।
त्यही त अब सरकारकै नेतृत्व गरेको जो प्रधानमन्त्री हुनुहुन्छ उता उहाँ त कङ्ग्रेसको सभापति हिजोको बैठकमा हुनुहुन्थ्यो होला। यो प्रश्न त तपाईँहरूले उहाँलाई पनि गर्नुभयो होला।
त्यो त उहाँलाई भन्यौँ हामीले, तपाईँ नै मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँकै मन्त्रीहरूले चाहिँ नाकाबन्दी होइन भन्छन्, राजदूतले चाहिँ तपाईँलाई नाकाबन्दी होइन भन्नुहुन्छ नेपालको राजदूतले, र केन्द्रीय सदस्यहरूले नाकाबन्दी भनेका छन्, र फेरि त्यही मन्त्रीहरूले चाहिँ नि आफ्नो सम्बन्धित चाहिँ नि मन्त्रीको औपचारिक चाहिँ नि भाषणमा चाहिँ नि नाकाबन्दी होइन भन्ने, अनि पार्टीको केन्द्रीय समितिको अफिसमा आइसकेपछि केन्द्रीय समिति बैठकमा होइन यो नाकाबन्दी हो भनेर उहाँहरूले नै चाहिँ प्रस्ताव दर्ता के ड्राफ्ट गर्ने। त्यस कारणले सरकारको पनि यो द्वैत खालको चाहिँ नि चरित्र भयो। त्यस कारणले होइन, तपाईँहरूको शान्त कुटनीति छ भने शान्त कुटनीति गर्नुहोस्, कहिलेकाहीँ त नबोले पनि हुन्छ नि, मन्त्री प्रधानमन्त्री या हामीले नबोल्दा पनि हुन्छ, जनताको सुन्दा पनि हुन्छ। बोल्न चाहिँ नि हरेक मान्छेले बोल्नै पर्ने, तर सरकारी चाहिँ नि दौरा सुरुवाल लगाएर चाहिँ बोल्दाखेरि होइन नाकाबन्दी होइन भन्ने, अनि पार्टी कार्यालयमा आएर सरकारी पद चाहिँ नि बिर्सिएर त्यही सरकारी मान्छेले ओहदा रहेकै मान्छेले होइन यो त नाकाबन्दी हो, यो नाकाबन्दीको चाहिँ तीव्र भर्सना गर्नुपर्छ भन्ने, यस्तो खालको दोहोरो चरित्रले गर्दाखेरि झनै कुटनीतिक सम्बन्ध बिग्रिन्छ। त्यस कारणले जे हो त्यही भन्नुहोस्।
त्यसकारण यो द्वैत चरित्र सरकारमा सहभागी मन्त्रीहरूको देखिसकेपछि त्यसमा पनि कङ्ग्रेसकै तर्फबाट जो मन्त्रीहरू सहभागी छन् उहाँहरूका व्यवहार र अभिव्यक्तिमाथि शङ्का उत्पन्न गर्दै अब उनीहरू पनि देशको हितमा काम गरिरहेका छैनन्, उतैबाट परिचालित छन् भन्ने जुन किसिमको अहिले आशंका उत्पन्न भएर आरोप छ,
होइन, अब हाम्रो पार्टीको सभापतिजी प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँले आफ्नो प्रधानमन्त्रीको कालमा कतिपय मन्त्रीलाई त हटाउनु पनि भयो नि, कारवाही पनि गर्नुभयो नि। यो नयाँ प्रधानमन्त्री चयनको प्रक्रिया अगाडि बढिसकेपछि पनि अस्ति भर्खरै उहाँले ऊर्जा मन्त्रीलाई बर्खास्त गर्नुभयो, अन्य मन्त्रीहरूलाई बर्खास्त गर्नुभयो, अन्य पार्टीका प्रतिनिधिहरूलाई बदल्नु भएको छ। तर नेपाली काङ्ग्रेसको उहाँ सभापति पनि हुनुहुन्छ, मुलुकको प्रधानमन्त्री पनि हुनुहुन्छ र आफैले छनौट गरेका आफ्ना मन्त्रीहरूले जे पाए बोल्दै हिँडेका छन्, तर उहाँले त्यसलाई चाहिँ सुन्नु भएको छैन। त्यो नसुन्नु चाहिँ उहाँको चाहिँ महानता हो होइन। तर के भने अनुशासनमा त तपाईँ हामी सबैलाई अनुशासनमा राख्न सक्नु पऱ्यो नि त।
प्रधानमन्त्रीको कमजोरी देखियो।
त्यो कुरा चाहिँ प्रधानमन्त्रीलाई पनि भनियो, तपाईँकै मन्त्रीहरू चाहिँ नाकाबन्दी होइन भन्छन्, यो अहिले मुलुकमा देखिरहेको जनताले दुःख पाइरहेको असहजतालाई उहाँहरूले फिल गर्न सक्नुहुन्न, महसुस गर्न सक्नु भएको छैन। अनि फेरि तपाईँकै चाहिँ नि अध्यक्षतामा भएको कङ्ग्रेस केन्द्रीय समितिको बैठकमा यो पूर्ण नाकाबन्दी हो, यो चाहिँ नि बिल्कुलै विरोधयोग्य छ, यसको गम्भीर चाहिँ नि भर्सना गर्नुपर्दछ, यो समस्यालाई चाहिँ नि अब दुई पक्षीय मात्रै होइन अन्तर्राष्ट्रिय समुदायमा पनि पुर्याउनु पर्दछ, अन्तर्राष्ट्रियकरण गर्नुपर्दछ भनेर भन्नुभयो। त्यस कारणले प्रधानमन्त्रीजीले गम्भीर हुनुहोस्, के गर्ने, सरकारले के गर्ने, पार्टीले के गर्ने। हामीले हेर्दाखेरि त नाकाबन्दीकै रूप देखेका छौँ होइन, ग्यास पनि छैन, तेल पनि छैन, मटतेल पनि छैन, पेट्रोल पनि छैन, केही पनि छैन। त्यस्तो खालको चाहिँ एक हिसाबले ब्लकेजकै अवस्थामा नेपाल चाहिँ पुग्यो। त्यस कारणले प्रधानमन्त्रीले के देख्नु भएको छ, पार्टी सभापतिले के देख्नु भएको छ, यसमा हामी केन्द्रीय सदस्यहरूले उठाएको कुराहरूलाई तपाईँले गम्भीरतापूर्वक लिनुहोस् र तपाईँलाई के गर्दाखेरि सजिलो हुन्छ, कस्तो निर्णय गर्दाखेरि सजिलो हुन्छ।
त्यसो भन्दा उहाँले केही उत्तर दिनु भएन।
अब सायद त्यो बारेमा चाहिँ उहाँले अब बोल्नु होला।
अब यहाँ के भयो भने सरकारमा सहभागी मन्त्रीहरू यसै गरी पार्टीहरू जो जो छन् उनीहरूको मूल्याङ्कन पनि जनताले मजाले गरिरहेछन् अहिले। अब जुन प्रकारको यो सीमामा अवरोध देखिएको छ, नाकाबन्दी भएको छ, यसमा नेपाली कङ्ग्रेसका नेताहरूले मन्त्रीहरूले कस्तो व्यवहार प्रदर्शन गरिरहेका छन् भन्दाखेरि एमाले लगायतका अन्य मन्त्रीहरूको चाहिँ पपुलारिटीको उनीहरूको चाहिँ सम्मानको उचाइ बढ्दै जाने, कङ्ग्रेस उतैप्रति नतमस्तक रहेछ भन्ने कुराको निष्कर्षमा पनि पुग्न थालिसक्यो।
होइन, वास्तवमा यस्तो गम्भीर विषयमा चाहिँ नि पपुलारिटी बढाउने या लोकप्रिय बन्ने यो मुद्दा चाहिँ नि होइन। यो मुद्दा होइन, यो मुद्दा के भने यथार्थ के हो त्यसैलाई चाहिँ नि हामीले आकलन गर्ने हो होइन।
सही कुरा भन्न सक्नु पर्यो नि। हो,
हामी सबभन्दा पहिला त नेपाली हो नि। एउटा नेपाली, आम नेपालीले जे भोगेको छ त्यही कुरा हामीले निष्कर्ष निकाल्ने हो। अहिले हामीलाई चाहिँ नि नाकामा भएको अवरोधको कारणले हाम्रो जीवनयापनमा र दैनिकीमा चाहिँ नि कठिनाइ छ होइन।
त्यहाँ काङ्ग्रेसले त 2-0 देखायो नि।
अब त्यसमा चाहिँ नि हाम्रो कतिपय अन्तर्राष्ट्रिय नियम कानुन परम्पराले पनि चाहिँ यो नाकाबन्दी र अवरोध गर्न मिल्दैन, यो चाहिँ यथार्थ हो। तर अब सरकारले कसरी गर्ने त? सरकारले जे छ त्यही भन्ने कि कूटनैतिक हिसाबले चाहिँ तपाईँलाई पहल गरेर होइन मित्रवतै यसलाई चाहिँ नि एउटा निष्कर्ष र टुङ्गोमा पुर्याउने, या त सरकारले चाहिँ यसलाई अन्तर्राष्ट्रियकरण गरेर अन्तर्राष्ट्रिय दबावबाट चाहिँ नि अहिलेको अवरोध पुगाउनु पर्यो, सहज अवस्थामा ल्याउनु पर्यो, या त चाहिँ नि सरकारले मैत्रीपूर्ण रूपमै चाहिँ नि तपाईँलाई कूटनैतिक डिल गरेर शान्त चाहिँ नि के अरे कूटनीतिको आधारमै सरकारले चाहिँ तपाईँलाई जनताको जनजीवनलाई सहज अवस्थामा ल्याउनु पुरा।
यहाँनिर
यो यसको निष्कर्ष निकाल्ने काम स्वयं प्रधानमन्त्री आफ्नै हो उहाँको।
एउटा पक्ष के छ भने अहिले मधेस केन्द्रित जो दलहरू छन् आन्दोलनमा रहेका उनीहरूसँग वार्ता पनि चलिरहेछ। अब भारत सरकारले बारम्बार भन्दै आएको कुरा के हो भने उनीहरूका मागहरू पुरा गरिदिनुहोस्, यो राजनीतिक कुरा हो, त्यो समस्या समाधान भएको दिन नाका सुचारू हुन्छ।
होइन, भारतले चाहिँ नि हाम्रो छिमेकी मित्र हो होइन। भारत र हाम्रो बिचमा चाहिँ नि सदियौँदेखिको चाहिँ नि घनिष्ठ सम्बन्ध छ। नेपालभित्रको आन्तरिक संविधान कस्तो संविधान गराउने, कस्तो राजनीतिक पद्धति हामीले अवलम्बन गर्ने र दलहरूको बिचमा हामीले कसरी मतान्तर गर्ने, दलहरूको बिचमा कसरी समन्वय र चाहिँ सम्झौता गर्ने, यो हाम्रो नितान्त आन्तरिक कुरा हो।
आन्तरिक कुरा हो भने संविधान संशोधनका लागि प्रस्ताव किन दर्ता गरियो त?
होइन, नेपालमा मानव होइन, त्यही त, नेपालमा मानव अधिकारको चाहिँ नि स्थिति राम्रो होस्, नेपालमा शान्ति होस्, नेपाल समृद्धिशाली होस्, सबै दलहरूको बिचमा चाहिँ सद्भाव भएर चाहिँ एकता होस् भनेर हाम्रा मित्रहरूले हामीलाई भन्न सक्छन्। तर संविधानको फलानु धारामा यो कुरा लेख भनेर भन्नु त चाहिँ त्यो मिल्दैन नि त, होइन?
हो, त्यो मिल्दैन, सैद्धान्तिक रूपमा मिल्दैन, तर व्यवहारमा त देखियो।
तर संविधान संशोधन चाहिँ नि हामीले अरूको बाहिरी चाहिँ नि सुझाव र दबाबबाट गरे होइन, हामीले हाम्रो पनि त्यो चाहिँ नि अनुभूति हो। नेपाली काङ्ग्रेसभित्रकै चाहिँ तपाईँलाई व्यवस्था विकास संस्थाका सदस्यहरू, पार्टीका केन्द्रीय सदस्यहरू, अन्य पार्टीका पनि नेताहरू, स्थानीय कार्यकर्ताहरू सबैको चाहिँ नि जुन खालको अब सोचाइ थियो, जुन खालको चाहिँ नि भावना थियो, त्यो भावनालाई चाहिँ नि हामीले सम्बोधन गर्ने क्रममा केही बुँदाहरूमा संविधानलाई संशोधन गर्न खोजेका हो। फेरि संविधान संशोधनको जुन प्रस्ताव ल्याइएको छ यो चाहिँ नि हाम्रो एउटा सन्देश पनि हो, सङ्केत पनि हो जनताको लागि।
तपाईँहरूलाई यस्तो लाग्दैन कि जो अहिले असन्तुष्ट रहेर मधेसमा आन्दोलन गरिरहेका मधेस केन्द्रित दल छन्, जोसँग वार्ता चलिरहेको छ, उनीहरूलाई भारतको आशीर्वाद छ?
अब उहाँहरूले चाहिँ नि गरे आन्दोलनमा कतिपय अत्यन्तै अहिले तत्कालै चाहिँ लागू गर्न सक्ने अब ठुला मुद्दाहरू पनि उठाइएको छ होइन। र कतिपय कस्तो भने संविधानले बनाएको जुन संविधान सभाले बनाएको जुन संविधान छ, संविधानभित्र भएका सम्बोधन भइसकेका मुद्दाहरूलाई पनि उहाँहरूले उठाउनु भएको छ
भारतको आशीर्वाद उनीहरूलाई छ कि छैन?
होइन। भारतको चाहिँ त अब भारतले बोल्नु पर्यो, त्यसमा
उनीहरूले त भनेका छन् नि राजनीतिक मुद्दा समाधान गर्नुहोस् भनिरहनु भएको छ।
भारतले बोल्नु पर्यो नम्बर एक। र अर्को कुरा के भने आन्दोलन र दलहरूले चाहिँ होइन यो हाम्रो आग्रहमा चाहिँ नाकाबन्दी गरेको भनेर आन्दोलनको अगुवाई गर्ने नेताहरूले भन्नुभएको छ होइन। त्यो तपाईँ हामी सबैले छर्लङ्गै देखिया हो कि उहाँहरूको आन्दोलनको पछाडि चाहिँ को छ भन्ने कुरा त सबैले देखेकै हो नि
अब यहाँनिर निष्कर्षको कुरा के हो भने कि तपाईँहरूले उनीहरूका माग जायज हुन् भनिसकेपछि मुलुकले यस्तो सकसको अवस्थामा जिउनु पर्दा ती माग जायज हुन् भने कि ती मागहरू मजाले पुरा गर्नु पर्यो, ती माग जायज होइनन् भने उनीहरू अराजक गतिविधि गरिरहेका छन्।
होइन।
हिजो अब देखिहाल्नुभयो एउटाको हातै काटिएको छ, त्यस्तो किसिमको गतिविधि यदि गरिरहेका छन् भने उनीहरूलाई कानुनको दायरामा ल्याउन सक्नु पर्यो। दुइटै चिज गर्न नसक्ने।
होइन, कतिपय घटनामा चाहिँ नि सहभागीहरूलाई सरकारले कारवाही पनि गरेको छ, मुद्दा पनि चलाएको छ होइन। कतिपयलाई सरकारले मुद्दा चलाएको थियो, अदालतले छोडिदिए अवस्था पनि छ। र त्यस कारणले उहाँहरूलाई शान्तिपूर्ण आफ्नो चाहिँ माग राख्ने हक अधिकार छँदैछ। तर स्थितिलाई चाहिँ अशान्त गराउने, आक्रामक बन्ने, हिंसात्मक गतिविधि चाहिँ गर्ने छुट कसैलाई पनि छुट छैन
सीमा पारी गएर यता नेपाली पुलिसमाथि ढुङ्गा हानेर घाइते बनाइएको छ, उतै भात खाइएको छ। यो त सबै दृश्य आइसक्यो, हामी देखिरहेका छौँ, यसमा लुकाउनु पर्ने कुरो केही छैन। अब त ठोस रूपमा भन्नु पर्यो नि।
होइन। यसमा लुकाउनै पर्ने कुरै होइन कि कतिपय मुद्दाहरू कस्तो छ भने आन्दोलन र दलहरूकै बिचमा पनि सहमति छैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु कि नागरिकताको बारेमा चाहिँ वंशजको नागरिकता र अङ्गीकृत नागरिकताको सवाल भयो होइन। र नेपालमा चाहिँ नि नागरिकता लिन चाहनेहरू या कुनै युवाले अब विदेशी युवती बिहा गर्यो उसले चाहिँ नागरिकता पाउने भयो, या कुनै नेपाली युवतीले विदेशी युवालाई बिहा गर्यो नागरिकता पाउने भयो। र संसारभरिको चाहिँ नि संविधानमा जो अङ्गीकृत नागरिकता छ उसले चाहिँ नि मुलुकका महत्त्वपूर्ण पदहरू चाहिँ नि प्राप्त गर्दैन, राष्ट्रपति बन्न पाउँदैन, प्रधान न्यायाधीश बन्न पाउँदैन, प्रधानमन्त्री बन्न पाउँदैन। त्यही कुरा अहिलेको संविधानमा चाहिँ हामीहरूले पनि उल्लेख गरेका छौँ। त्यसमा के छ भने मधेसी मोर्चाले के भन्छन्, होइन अङ्गीकृत नागरिकतालाई पनि समान हक दिनुपर्छ, राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश बनेर संवैधानिक प्रमुख बन्ने चाहिँ नि हक अधिकार दिनुपर्छ भनेर उहाँहरूले भन्नुहुन्छ होइन। फेरि त्यही आन्दोलनमा भएका केही नेताहरूले के भन्नुहुन्छ, होइन यो अङ्गीकृत नागरिकले त कहाँ चाहिँ राष्ट्रपति बन्न पाउँछ र भनेर उहाँहरूभित्र पनि त्यो चाहिँ त्यो खालको दुविधा छ नि। त्यसले सरकारले कुन चाहिँलाई सम्बोधन गर्ने
अब सम्बोधन गर्ने क्रममा त तपाईँले पनि सूचना पाइसक्नुभयो, कुराहरू आइसके। हिजो फेरि भारतीय दूतावासमा एक समूहको भेटघाट भएको छ। जसै गरी अब भारतसँग सीमा जोडिएका नाका छन्, त्यहाँ जसै गरी अवरोध गरिएको छ, चिनको नाका खोल्ने कुरा छ, चिनको नाकामा पनि त्यस्तै किसिमको वितण्डा मचाउने र दुवैतिरबाट आयात बन्द गर्ने किसिमको कुरा चलिरहेका छन्। माग कसकसका पुरा गर्ने सम्बन्धमा ती मागहरूतर्फ पनि अब नयाँ माग पनि आउन सक्ला नि होइन?
होइन, मागहरू त थपिँदै जान्छन् नि होइन, माग थपिँदै जान्छन्, माग चाहिँ कतिपय माग चाहिँ तपाईँलाई ती सेटल डाउन पनि हुँदै जान्छन्
तर हामीले सबै मागहरूको निर्णय गर्दै त संविधान सभाबाट संविधान त जारी गरिसक्यौँ त।
होइन। यो संविधानका दुईवटा कुरा चाहिँ नि अपरिवर्त्य छन्, नेपालको एउटा राष्ट्रिय अखण्डता र नेपालको सर्वसत्ता र नेपाली जनतामा निहित रहेको चाहिँ नि सर्वसत्ता। नेपाली जनता नै नेपालका मालिक हुन् र यो अहिलेको चाहिँ नि हाम्रो नेपालको भूखण्ड चाहिँ नि यो समग्र रूपमा चाहिँ नि यो चाहिँ नि हाम्रो राष्ट्रिय अखण्डता कायम रहन्छ। यो दुईटा कुरा चाहिँ नि हामीले बदल्न सकिँदैन। त्यो बाहेक प्रस्तावना लगायत विभिन्न दफाहरूमा जुन प्रावधान छ ती ती प्रावधानहरूलाई परिष्कृत गर्न सकिन्छ। यो संविधानको सबभन्दा राम्रो भन्नुहोस् या चाहिँ सबभन्दा चाहिँ तपाईँलाई कमजोर पक्ष भने सरकार यो संविधानमा भएका सबै कुराहरूलाई बदल्न सकिन्छ,
दुई तिहाई पुर्याउनु पर्यो,
होइन, बदल्न सकिन्छ। जस्तै हाम्रो पार्टीले चाहिँ संविधान बनायो, नयाँ पुस्ताले नमान्न सक्छ, समयले चाहिँ परिवर्तनको चाहिँ माग गर्न सक्छ।
दुई तिहाई पुर्याउनु पर्यो।
अब त्यस कारणले चाहिँ प्रक्रियागत रूपमा दुई तिहाई पुगिसकेपछि या कतिपय यस्ता मुद्दा होलान् जसलाई चाहिँ जनतामा जानुपर्ने हुन्छ जनसङ्कलनलाई।
हामीले संविधानमा परिवर्तन गर्ने, संशोधन गर्ने भनेको संवैधानिक प्रक्रिया अनुसार दुई तिहाई पुर्याएर हो, कुनै सीमामा अवरोध गरेर होइन, उनीहरूको अवरोध सहेर पनि होइन। त्यो कुरामा त क्लियर हुनु पर्यो नि।
अनि त्यसमा त चाहिँ हामी सबै तपाईँ हामी सबै क्लियरै छौँ नि, होइन।
तर हामी त दबाबका भरमा काम गर्दैछौँ।
कतिपय राजनीतिमा कतिपय अब भावनात्मक कुराहरू हुन्छन्, होइन, ती कुराहरूलाई हामीले सम्बोधन गर्नुपर्ने पनि हुन्छ। जनताको भावनालाई, कुनै समुदायको भावनालाई चाहिँ भड्काइदिइरहेका हुन्छ। अहिलेको संविधानले दलित, महिला, आदिवासी, जनजाति, मधेस सबैलाई सम्बोधन गरेको छ नि त। यदि कहीँ चाहिँ त्यहाँ अपर्याप्त छ भने त्यसलाई वृद्धि गर्ने, थप दिने। तर जातीय चाहिँ प्रदेशको हकमा त जुन एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीले उठाएको थियो त्यसलाई चाहिँ त विगतकै दिनमा सबैले छोड्या हो। नेपालको होइन, नेपालको भू बनोट, नेपालको चाहिँ विविधता, यति धेरै जात जाति भाषा भाषी छ, नेपाललाई चाहिँ तपाईँलाई 100-150 वटा प्रदेश बनाउन त सकिँदैन। त्यहाँले जातीय प्रदेश अनि सम्भव छैन भनेर त्यतिखेरै छोड्या हो।
अब यहाँनिर हामी अङ्गीकृत नागरिकता प्राप्त कुनै पनि व्यक्तिलाई नेपालको कुनै पनि कार्यकारी अधिकार त्यो पोस्टमा जानको निम्ति त्यो सुविधा दिँदैनौँ भन्ने कुरामा हामी ढुक्क छौँ, होइन?
होइन, संविधानमा त्यसको प्रावधान हामीले राख्यौँ।
तर नयाँ कुरा आएको छ नि त अहिले, त्यो त मान्दैनौँ नि हामी।
होइन, मान्ने नमान्ने सवाल होइन नि, त्यो त जनताले नै चाहिँ स्वीकार गर्नु पर्यो नि, होइन?
तर वार्ताको क्रममा त्यो कुरो त आइरहेछ त।
होइन, त्यो कुरा आउला, तर हामीले संविधानमा त्यो कुराको व्यवस्था गऱ्यौँ। संसारभरिको संविधानमा चाहिँ नि यो कुराहरूको व्यवस्थापन छ या व्यवस्थापन नहुँदा नहुँदै पनि त्यो कुराहरू चाहिँ नि स्वतःस्फूर्त चाहिँ लागू पनि भएको छ नि त। तर नेपालमा अहिले के भने आन्दोलन क्रममा यो कुरा उठ्यो र आन्दोलनभित्रैबाट त्यही समुदाय र आन्दोलनकारीहरूकै भित्रबाट के आयो भने होइन, यो चाहिँ नि माग जायज होइन भनेर पनि आयो क्या।
यो राष्ट्रिय हितमा यो माग छ, ठिक छ कि छैन?
होइन, नेपाली जनता भइसकेपछि नेपाली जनताले चाहिँ नि आफ्ना हक अधिकारहरू प्रयोग गर्नु चाहिँ त्यो स्वाभाविकै हो नि। नेपाली कुनै पनि नेपाली नागरिकले आफ्नो हक अधिकार होइन, अन्य उसलाई सम्पत्ति सम्बन्धी हक छ, उसलाई मौलिक हक पाउँछ, सबै पाउँछ, होइन।
चाहे त्यो अङ्गीकृत होस् चाहे वंशज होस्।
तर मुलुक सञ्चालन गर्ने क्रममा तपाईँलाई चाहिँ नि फेरि उसको छोराछोरीले त पाइहाल्छ नि,
अब
अङ्गीकृतको छोराछोरी पनि वंशजै हुन्छ नि त पछि त।
त्यो पछिको पाटो भयो, तर सुरुमै अङ्गीकृत पाउनेले त्यो सुविधा पाउने कि नपाउने भन्ने कुरो मात्रै हो।
त्यो चाहिँ नि व्यवस्थापन अहिले हामीले गऱ्यौँ के, होइन। र त्यसमा चाहिँ नि अब हामी सबैले त त्यो कुरामा सहमत भएरै गऱ्यौँ नि। कङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू जो संविधान सभाभित्र थियौँ र जसले संविधान सभामा संविधान पारित गऱ्यौँ, हामी त त्यसमा चाहिँ के अरे हामीले स्वीकार गरेर त्यो कुरा गरे हो, आवश्यक महसुस गरेर। तर आन्दोलन र पक्षमा पनि तपाईँलाई त्यसमा चाहिँ दुविधा भयो।
अब यहाँनिर अब मधेसमा अहिले दुईवटा प्रदेश हाताहाती भन्ने कुरा वार्तामा उठेको सुनिएको छ, त्यो सकिन्छ?
होइन, एक हिसाबले चाहिँ नि अब सप्तरीदेखि पर्सासम्म त एउटा प्रदेश मधेस प्रदेश त छँदैछ, होइन। त्यही मधेस प्रदेश चाहिँ का नेताहरू जो आन्दोलनमा हुनुहुन्छ उहाँले नै भन्नुभयो यो चाहिँ 2 नम्बर चाहिँ नि मधेस प्रदेश कस्तो बनाइयो, यो जनकपुरको भेटीले चल्ने हो र, यसलाई पनि त पहाड चाहिन्छ, यसलाई पनि त पानी चाहिन्छ, यसलाई पनि त चाहिँ प्राकृतिक स्रोत साधन चाहिन्छ, यस्तो चाहिँ अवस्थामा पुर्याउने भनेर त मधेसकै ठुला नेताहरूले भन्नुभयो।
हो।
त्यस कारणले हामीलाई चाहिँ पहाडमाथिको चाहिँ पहुँच, चुरेमाथिको पहुँच, पानीको स्रोतमाथिको पहुँचका लागि हामीलाई पनि हाम्रो भूभागमा पनि केही पहाड चाहिन्छ भनेर उहाँहरूले भन्नुभएकै हो, अहिले पनि भन्नुभयो पछि। र त्यस्तै हाम्रो लुम्बिनी प्रदेशको 5 नम्बर प्रदेशमा पनि केही हामीले पहाडी भूभागहरू यही आधारमा राखेका हो कि जस्तै अब तपाईँ नवलपरासी, रूपन्देही, कपिलवस्तु लगायतका जिल्लाहरूमा ठुला नदीहरू छैनन्, ठुला नदी नभएर जनसङ्ख्या चाहिँ वृद्धि भइरहेको छ। खास गरेर लुम्बिनीको कारणले पनि त्यो क्षेत्रमा धेरै ठुलो जनसङ्ख्याको वृद्धि भइरहेको छ। त्यहाँ खाने पानीको पनि चाहिँ तपाईँले अभाव हुन थालिसक्यो, पानीको स्रोत चाहिँ तपाईँलाई जमिन मुनिको पानीको स्रोत चाहिँ घटिरहेको छ। त्यहाँका नदीहरूको चाहिँ स्रोतहरू सुकिरहेका छन्, साना नदीहरू जो हिमालबाट आएका नदी होइनन्, चुरेबाट आएका नदी। त्यस कारणले हामीले के भने ठुलो नदीसँग चाहिँ हामीलाई एप्रोच गराइदिनुहोस्। अनि कालीगण्डकी चाहिँ सँग हाम्रो सीमा चाहिँ पुऱ्याइयो कि भोलि कालीगण्डकी चाहिँ तपाईँलाई डाइभर्सन गरेर तराईमा ल्याउन सकियोस्, कम्तीमा पनि तराईको चाहिँ तपाईँलाई खानेपानीको र तपाईँलाई डोमेस्टिक चाहिँ पानी कन्जम्सन या सिँचाइको पानीका लागि पनि चाहिँ हामीलाई अर्को चाहिँ के अरे ठुलो नदीबाट पानी ल्याउनु पर्यो। त्यसका लागि पहाडी केही भूभाग चाहिँ हामीले राखेका छौँ। अहिले काठमाडौँमा चाहिँ खानेपानीको हाहाकार छ र मेलम्चीबाट हामीले पानी ल्यायौँ होइन, अब मेलम्चीबाट पानी ल्याउँदाखेरि चाहिँ तपाईँलाई कति ठुलो अवरोध भयो त्यहाँ सुरुङ खन्ने बेलामा मेलम्चीमा। त्यसले दुईवटा प्रदेश भयो भने दुईवटा प्रदेशको बिचमा सन्तुलन मिलाउँदा मिलाउँदै 20 वर्ष लाग्ला। त्यहाँले त्यो चाहिँ नि प्राकृतिक स्रोत र साधनमाथिको चाहिँ नि पहुँचका लागि पनि प्रदेश त केही न केही मिलाएरै बनाउनु पर्यो नि त।
ठिक छ, डायलगमा यो कुराहरू क्लियर हुँदै जाला। अब यहाँनिर तपाईँहरूको केन्द्रीय समिति पनि चलिरहेछ, अब नयाँ सरकार गठनको एउटा गृह कार्य पनि छ होइन। चर्चा के छ भने नेपाली कङ्ग्रेसले फेरि नेतृत्वको निम्ति लोभ देखायो।
होइन, नेपाली काङ्ग्रेसले लोभ देखायो होइन। र हाम्रो चाहिँ नि खुल्ला हाम्रो प्रस्ताव के छ भने अब नेपाल हामीले बनाएको नयाँ संविधान अनुसार नेपाल चाहिँ नि अब मिलिजुली सरकार चलाउनु पर्ने अवस्थामा आयो। र हामीले प्रत्यक्ष निर्वाचन पनि राख्यौँ र समानुपातिक निर्वाचन पद्धति पनि राख्यौँ। जुन संविधान सभाको निर्माणका बेलामा जुन खालको मिश्रित निर्वाचन पद्धति थियो त्यही निर्वाचन पद्धतिलाई हामीले चाहिँ नि यो लोकसभा र प्रदेश सभाको निर्वाचनमा हामीले स्वीकार गऱ्यौँ। त्यहाँले अब तत्कालका लागि प्रत्यक्ष निर्वाचन भएको भए कुनै पार्टीले चाहिँ नि अब बहुमत ल्याउन सक्थ्यो। यो समानुपातिक पद्धतिले गर्दाखेरि सबैलाई सिट बाँडिने कारणले चाहिँ नि होइन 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 मैले यसैलाई जोडेँ मैले कि हामी चाहिँ नि मिलिजुली चाहिँ नि पद्धतिमा अगाडि बढिसक्यौँ।
नै सिधा रूपमा जाउँ, अब हुने नयाँ सरकारमा तपाईँको दाबी हो कि होइन?
यदि मिलिजुली सरकार नगराउने हो भने त यो निर्वाचन प्रणालीलाई बदलेर प्रत्यक्ष निर्वाचन प्रणालीमा आउनु पर्यो फेरि, होइन? मिश्रित निर्वाचन प्रणालीबाट मैले प्रश्न भन्दैछु, व्यवहारिक कुरा गर्दैछु, अब चुनावपछि चाहिँ तपाईँलाई कुनै पार्टीको बहुमत नजुट्न सक्छ भनेपछि त मिलिजुली पद्धतिमै जानु पर्यो नि त, कोलिएसन कल्चरमै जानु पर्यो नि। कोलिएसन कसरी गराउने त? कङ्ग्रेस र एमाले ठुला दलहरू झगडा गर्ने अनि राप्रपा फुटेर सूर्यबहादुर र लोकेन्द्र बहादुर चन्द सानो सानो होइन होइन सानो, मैले त्यही भन्दा सानो पार्टीका नेताहरू आलो पालो चाहिँ प्रधानमन्त्री भएर मुलुक हाँक्ने जुन जनादेशै थिएन छैन।
ठिक छ, अब त्यसो भए कोलिएसनमै जाने हो भने
त्यहाँले अहिले पनि हामीले के भन्यो भने कोलिएसन कल्चरै चाहिँ हामीले डेभलप गरौँ। त्यसको लागि नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी हो अहिले, त्यसपछि एमाले छ, माओवादी छ, कङ्ग्रेसको चाहिँ नि प्रधानमन्त्रीत्वमा सरकार बनाऊ, कोलिएसन मिलिजुली सरकार बनाऊ होइन। र त्यसमा कङ्ग्रेसलाई चाहिँ तपाईँहरूले प्रधानमन्त्री बन्न मौका दिनुहोस् र त्यसपछि एमाले पनि त्यसमा चाहिँ आउनुहोस्, माओवादी पनि आउनु, त्यसमा राप्रपा पनि आउनुहोस्, फोरम तमलोपा पनि आउनुहोस्, सबै आउनुहोस् र सहमतिको सरकार बनाऊ।
यहाँनिर एउटा
र यो पद्धतिलाई पछिसम्म पनि चाहिँ त्यसलाई फलोअप गरौँ।
राष्ट्रिय राजनीतिको एउटा महत्त्वपूर्ण पक्षहरूको के पनि उठेको छ भने 16 बुँदे सहमति हुँदाखेरि यद्यपि त्यो लिखित थिएन होला, तर शीर्ष दलका प्रमुख नेताहरूले त्यो कुरो भनिसकेपछि हामीहरूले पनि हो कि भन्ने हामीलाई पनि लाग्छ। त्यो बेलामा एउटा जेन्टल एग्रिमेन्ट भएको थियो, एमालेका अध्यक्ष केपी ओलीलाई संविधान जारी भइसकेपछि उहाँलाई नेतृत्व दिने भन्ने चिज अहिले फेरि कङ्ग्रेसले पाउनुपर्छ भनेर तपाईँले भन्दा घात भएन?
होइन, मैले त एउटा सिद्धान्तको कुरा गरेँ हौँ, मिलिजुली सरकारको सिद्धान्तको कुरा गरेँ हौँ। भोलि चुनावपछि अर्को पार्टी चाहिँ नि के अरे ठुलो भयो भने पनि त्यो ठुलो पार्टीको चाहिँ नि नेतालाई प्रधानमन्त्री बनाउन हामीलाई कुनै आपत्ति छैन, मुख्यमन्त्री बनाउन कुनै आपत्ति छैन, यो सिद्धान्तको कुरा गरेँ मैले। तर अहिले तत्कालको सरकार बनाउने हकमा यदि शीर्ष तहमा हाम्रो पार्टीको सभापति, महामन्त्रीहरू होइन, त्यस्तै अन्य पार्टीको शीर्ष पार्टीको तहमा जसरी कङ्ग्रेस र चाहिँ नि एमालेको मिलिजुली सरकार अहिले बन्यो संविधान सभाको दोस्रो चुनावपछि, त्यसपछि हामीले एमालेसँग केही बुँदे सहमति गऱ्यौँ, पछि माओवादी फोरम लगायतको चाहिँ नि चार दलको बिचमा 16 बुँदे सहमति गऱ्यौँ। यो सहमति गर्दाखेरि हाम्रो पार्टी सभापति सुशील कोइराला लगायतका पदाधिकारीले वचन दिनुभएको छ भने वचनको पालना गर्नुपर्छ। तर उहाँहरूले हाम्रो पार्टीको केन्द्रीय समितिमा हामीले चाहिँ नि भद्र सहमति गरेका थियौँ, हामीले वचन दिएका थियौँ भनेर भन्नुभएको छैन क्या। त्यहाँले यसमा पार्टीलाई मुछ्ने होइन, यसमा होइन, संस्थागत रूपमा पार्टीलाई यसरी मुछ्नु पाइएन नि त।
आज भन्नुहुन्छ कि? नै, प्रधानमन्त्रीलाई त तपाईँहरूले सोध्नु भयो होला नि त,
किनकि होइन नि, किनकि हाम्रो केन्द्रीय समितिमा संस्थागत रूपमा चाहिँ उहाँहरूले जानकारी दिनु पऱ्यो नि त। कतिपय चाहिँ नि पार्टीको तर्फबाट के अरे संवादमा गएका नेताहरूले कतिपय महत्त्वपूर्ण निर्णयहरू गर्नुहोला, त्यो निर्णयलाई त पछि पार्टी केन्द्रीय समितिमा ल्याएर जानकारी दिने अनुमोदन गराउने चलन छ। तर यो भद्र सहमतिको बारेमा हिजोको बैठकसम्म पनि पार्टी सभापति प्रधानमन्त्रीले हामीलाई जानकारी दिनुभएको छैन।
उहाँले जानकारी दिनुहुन्छ भने त्यो पालना गर्नुपर्छ,
अरू उहाँले होइन, उहाँले चाहिँ होइन यो भद्र सहमति भएको थियो, मैले एउटा विशेष परिस्थितिमा यो वचन दिएका थिएँ, यो वचनको पालना गर्ने कि नगर्ने भन्यो भने वचन दिनुभएको छ र भद्र सहमति गर्नुभएको छ भने त्यो पालना गर्नुपर्छ।
यदि छैन भने
यदि छैन भने मिलिजुली सरकार कसरी गराउने त? विगतमा पनि चाहिँ पहिलो ठुलो पार्टी र दोस्रो पार्टी चाहिँ बाहिर बस्ने अनि तेस्रो पार्टीले गएर चाहिँ सरकार बनाउने, यो त अप्राकृतिक गठबन्धन भयो नि त।
अप्राकृतिक गठबन्धन पनि नहोस् र तपाईँले भने जस्तो कोलिएसन कल्चरको पनि निरन्तरता होस् भन्नको निम्ति कङ्ग्रेसले नेतृत्व गर्ने हो भने गर्ने कसले त?
अब यसमा प्रधानमन्त्री सुशील कोइरालाले मैले संविधान जारी भएपछि प्रधानमन्त्री पद त्याग्छु भन्नुभयो र अहिले उहाँले आफैले चाहिँ नयाँ सरकार बनाउने मार्ग प्रशस्त गर्नुभएको छ।
त्यस कारणले उहाँको पनि चाहना छ होइन, सबैको पनि चाहना छ। उहाँले चाहिँ नि एकदमै कठिन परिस्थितिमा धेरै महत्त्वपूर्ण ऐतिहासिक काम गर्नुभयो संविधान बनाएर। उहाँको चाहिँ नि उचाइ कायम रहिरहोस् र मुलुकको चाहिँ नि उहाँ अभिभावक रहनुहोस्, पार्टीको पनि अभिभावक बन्नुहोस्, लोकतन्त्रको रक्षा, राष्ट्रियताको रक्षा, जनताको रक्षाको लागि उहाँले चाहिँ नि कहिलेकाहीँ पदत्याग, गणेश मान्छेले जस्तो पदत्याग गर्दाखेरि सबैको साझा मान्छे पनि भइन्छ, त्यो भयो। त्यसपछि त अब हाम्रो बिचमा चाहिँ शेरबहादुर देउपा र रामचन्द्रजी नै बाँकी रहनुभयो। शेरबहादुर देउपा र रामचन्द्र मध्ये हाम्रो आदरणीय पार्टी सभापति सुशील कोइरालाले उहाँ दुईटालाई राखेर चाहिँ सहमति गराइदिए पनि भयो होइन। दुईटा मध्ये को गर्ने त? नेपाली काङ्ग्रेसको वैधानिक चाहिँ नि जुन खालको प्रावधान छ त्यो अनुसार संसदीय दलमा चाहिँ चुनावमा पठाइदिए पनि भयो।
तपाईँको फेभरेट?
होइन, मैले त लामो समयदेखि भनिरहेको छु नि, शेरबहादुर देउपा चाहिँ 3 पटक प्रधानमन्त्री भइसक्नु भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ उहाँको जुन इमेज छ त्यो चाहिँ उहाँको व्यक्तित्वलाई चाहिँ मुलुकले अझै सदुपयोग गर्नुपर्छ, पार्टीले पनि सदुपयोग गर्नुपर्छ। र यो अहिलेको चाहिँ कठिन चुनौतीको सामना र मिलिजुली सरकार चलाउने जुन क्षमता शेरबहादुर देउपामा छ, उहाँलाई अहिले हामीले प्रधानमन्त्री बनाउन सक्यौँ भने वास्तवमा त्यो मुलुकको लागि पनि उपलब्धि हुन्थ्यो र हामीले सबैलाई मिलाएर लान पनि सक्थ्यौँ भन्ने हाम्रो विश्वास हो।
हस्, यहाँको समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
ल, नमस्कार।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँड। हामीले नेपाली कङ्ग्रेसको जारी केन्द्रीय समिति, देशमा अहिले देखिएको समस्या र यसको निदान के हुन सक्छ यस सम्बन्धी उहाँको विचार सुन्यौँ। यिनै कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।